नमस्कार, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 मा अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूमा आज हामी सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 को एकाइ 2 जीवनोपयोगी सिपको रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरूबाट सोध्न सक्ने लङ क्वेसन एन्सर र त्यसको नमुना प्रश्न उत्तरको सङ्गालो लिएर अङ्कबार 8 मा आउने प्रश्नको सङ्गालो लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, भिडियो सुरु गरौँ। प्रथम प्रश्न रहेको छ, कहिलेकाहीँ 8 मार्क्समा झ्याप्पै खालको प्रश्न सोध्ने, बारम्बार सोध्न सक्ने प्रश्नमध्ये एक हो अध्ययन प्रस्तावनाको संरचना। हेर्नुहोस्, यहाँनिर क्वेसन रहेको छ, तपाईँको स्थानीय क्षेत्रमा रहेको कुनै एक पर्यटकीय स्थलको अध्ययन गर्नका लागि तयार पारिने अध्ययन प्रस्तावनाको संरचना तयार पार्नुहोस् भनेर भनेको छ। यसरी तपाईँहरूले मेरो स्थानीय क्षेत्रमा रहेको पर्यटकीय स्थल नगरकोट हो, नगरकोट क्षेत्रको अध्ययन गर्न तयार पार्ने अध्ययन प्रस्तावनाको संरचना दिए बमोजिम रूपमा तल प्रस्तुत गरिएको छ भनेर लेखिएको छ। शीर्षक पर्यटकीय क्षेत्र नगरकोटको विश्लेषणात्मक अध्ययन, परिच्छेद 1 अध्ययनको पृष्ठभूमि। अब यहाँ त्यहाँको नगरकोट के हो, कस्तो हो, त्यसको व्याख्या यहाँनिर गरिएको छ। नगरकोट काठमाडौँ उपत्यकाको प्रसिद्ध पर्यटकीय गन्तव्य हो, जसले प्राकृतिक सुन्दरताका साथै सांस्कृतिक महत्त्व पनि राख्दछ। यहाँको पहाडी दृश्य, शान्त वातावरण र प्राचीन मन्दिरहरूको कारण यो स्थान विशेष आकर्षणको केन्द्र बनेको छ। यस अनुसन्धानको उद्देश्य नगरकोटको पर्यटकीय स्रोत र सेवाहरूको अध्ययन गरेर त्यसको समस्याहरू र सम्भावनालाई पहिचान गर्नु हो। यस अध्ययनले नगरकोटको पर्यटकीय विकासका लागि नीति सुझावहरू दिन्छ, जसले यस क्षेत्रको दिगो विकास र आर्थिक वृद्धिमा योगदान पुर्याउन सक्दछ भनेर लेखिएको छ। अब परिच्छेद 2 मा रहेको छ समस्याको कथन। नगरकोटको पर्यटकीय क्षेत्रसँग सम्बन्धित विभिन्न समस्याहरू छन्। पर्यटकहरूको सङ्ख्या वृद्धिसँगै फोहोर मैला व्यवस्थापन र पर्यावरणीय प्रदूषणको समस्या पनि बढ्नु यहाँको प्रमुख समस्या हो। पर्यटकीय स्थल भए पनि यातायातको लागि सडक व्यवस्थापन कमजोर रहेको देखिन्छ। यी समस्याहरू नगरकोटको दिगो विकास र पर्यटकीय क्षेत्रको उन्नतिको लागि गम्भीर चुनौती हुन्। यस अध्ययनको उद्देश्य यी समस्याहरूको विश्लेषण गरेर सुधारको उपायहरू प्रस्ताव गर्नु हो। यो चाहिँ समस्याको कथन। अब परिच्छेद 3 मा रहेको छ अध्ययनको उद्देश्य। यस अध्ययनका मुख्य उद्देश्यहरू निम्न बमोजिम छन्। 1, नगरकोटको पर्यटकीय क्षेत्रको प्रमुख स्रोत र आकर्षणको केन्द्र पहिचान गर्नु। नगरकोटको उपलब्ध पर्यटकीय सेवाहरू, आवास, यातायात, भोजनको गुणस्तर र प्रभावकारिताको मूल्याङ्कन गर्नु। 3, नगरकोटको पर्यटकीय गतिविधिहरूको विकास र सम्भावनाको विश्लेषण गर्नु। 4, पर्यटकीय क्षेत्रसँग सम्बन्धित सामाजिक, आर्थिक र पर्यावरणीय चुनौतीहरूको पहिचान गर्नु। 5, नगरकोटको पर्यटकीय क्षेत्रको दिगो विकासका लागि नीतिको सुझावहरू दिनु, प्रस्तुत गर्नु भनिएको छ। 4 नम्बरमा रहेको छ साहित्यिक पुनरावलोकन। जस्तै यहाँनिर एउटा उदाहरण छ, नगरकोटको पर्यटकीय सम्भावना र विकाससँग सम्बन्धित विभिन्न अध्ययनहरू उपलब्ध छन्। शङ्कर 2019ले नगरकोटको प्राकृतिक सौन्दर्य र ऐतिहासिक महत्त्वलाई अनुसन्धान गर्दै यसलाई एक प्रमुख पर्यटकीय गन्तव्यको रूपमा चिह्नित गरेको छ। उनले नगरकोटको हिमाल दृश्य, तामाङ संस्कृति र शान्त वातावरण यसको प्रमुख आकर्षणको रूपमा व्याख्या गरेका छन्। यो साहित्यिक पुनरावलोकनमा लेख्नुहोला। अब पाँचौँ नम्बरमा छ अध्ययन विधि। यस अध्ययनमा मुख्यतया प्रश्नावली र अन्तर्वार्ता विधि प्रयोग गरी डाटा सङ्कलन गरिनेछ। नगरकोटको पर्यटकीय र स्थानीय व्यवसायीहरूबाट तथ्याङ्क सङ्कलन गरेर तिनीहरूको अनुभव र दृष्टिकोणलाई अध्ययन गरिनेछ। सङ्कलित डाटा विश्लेषण गर्न साङ्ख्यिक विधिहरू र गुणात्मक विश्लेषण प्रयोग गरिनेछ, जसले नगरकोटको पर्यटकीय सेवाहरू र चुनौतीहरू र सम्भावनाहरूको स्पष्ट चित्र प्रस्तुत गर्न मद्दत गर्नेछ भनेर लेखिएको छ। परिच्छेद 6 मा सन्दर्भ सामग्रीको रूपमा Shankar P 2019 tourist attraction of Nagarkot and their impact on local economy, Kathmandu, Nepal tourism press भनेर यसरी उल्लेख गरिएर लेख्न सकिन्छ। अब प्रश्न नम्बर 2 तर्फ जाउँ। तपाईँको कुनै साथी कुनै विषयमा अध्ययन गर्न तयारी चरणमा हुनुहुन्छ, तर उहाँलाई अनुसन्धानबाट प्राप्त तथ्याङ्क तथा सूचनाको विश्लेषण तथा प्रस्तुतिकरण कसरी गर्ने भन्ने विषयमा अन्यलमा हुनुहुन्छ। उक्त अन्यलमा परेको साथीको समस्यालाई सम्बोधन गर्ने एक चिठी पत्र तयार पार्नुहोस् भनेर कहिलेकाहीँ सोधिन सक्छ। मिति लेख्नुहोस्। प्रिय साथी सुमन, न्यानो नमस्कार। आशा छ तपाईँको अनुसन्धानको तयारी राम्रोसँग अघि बढिरहेको छ। मैले थाहा पाएको छ कि तपाईँको तथ्याङ्क र विश्लेषण र प्रस्तुतिकरणमा केही समस्या भइरहेको छ। यसमा तपाईँकोलाई मद्दत पुर्याउन चाहन्छु। तथ्याङ्कको तयारी चरणमा तपाईँले सबै तथ्यलाई व्यवस्थित गर्नुपर्छ। आवश्यक र त्रुटिपूर्ण डेटा हटाई शङ्कास्पद तथ्याङ्कलाई पुनः जाँच गर्नुहोस्। यसपछि तथ्याङ्कको तालिका र सूचीलाई व्यवस्थित गर्नुहोस् र त्यसको विश्लेषणका विश्लेषणका लागि उपयुक्त सफ्टवेयर जस्तै IBM SPSS, R studio वा एसटाटा प्रयोग गर्नुहोस्। यसले तपाईलाई परिमाणात्मक विश्लेषण र ग्राफ तयार गर्न मद्दत पुर्याउँछ। तथ्याङ्क विश्लेषण गर्दा तपाईले परिमाणात्मक तथ्याङ्कका लागि mean, median, mode, standard deviation र रिग्रेसन जस्ता उपायहरू अपनाउन सक्नुहुन्छ। गुणात्मक तथ्याङ्कमा शब्द वाक्यांशको बारम्बारता गणना र कोडिङ गर्नुहोस्। यी विश्लेषणलाई माइक्रोसफ्ट एक्सेल र SPSS जस्ता सफ्टवेयरको माध्यमबाट सहज बनाउन सकिन्छ। यसले तपाईलाई तथ्यहरूको गहिरो अर्थ बुझ्न र प्रभावकारी निष्कर्ष निकाल्न मद्दत पुर्याउँछ। अन्तिममा तपाईको अनुसन्धानको नतिजालाई लक्षित समूहमा उपयुक्त माध्यम र भाषामा प्रस्तुत गर्नुपर्छ। नतिजा प्रबुद्धीकरणका लागि पत्र पत्रिका, जर्नल, टेलिभिजन, रेडियो वा सामाजिक सञ्जाल प्रयोग गर्न सकिन्छ। यसरी तपाईको नतिजा प्रष्ट र प्रभावकारी ढङ्गले प्रस्तुत गर्न सकिन्छ। मलाई विश्वास छ तपाईले माथि उल्लेखित कदमहरूलाई पालना गरी आफ्नो अनुसन्धानलाई सफल बनाउन हुन सक्नेछ। शुभकामना सहित रोमन घिमिरे। अब यो स्युडोनिम हो। यसरी चाहिँ हामीले एउटा चिठी पत्रको नमुना यहाँनिर उच्चारण गरेका छौँ, यसरी लेख्नुहोला है। तेस्रो प्रश्न रहेको छ, शाब्दिक प्रस्तुतिकरणलाई उदाहरणसहित प्रश्न पार्नुहोस्। शाब्दिक प्रस्तुतिकरण गर्दा ध्यान दिइरहनु पर्ने पक्षहरू उल्लेख गर्दै शाब्दिक जानकारीलाई प्रस्तुत गर्ने तरिकाको बारेमा चर्चा गर्नुहोस् भनेर आउन सक्छ। कहिलेकाहीँ 8 मार्क्समा आउन सक्ने क्वेसनहरू हुन् यिनीहरू। र यो मैले 5वटा मात्र नमुना प्रश्नको उत्तरहरू ल्याएको छु आज, हेर्नुहोला। तथ्य तथा जानकारीलाई शब्द, वाक्य वा अनुच्छेदमा गरिने प्रस्तुतिकरणलाई शाब्दिक प्रस्तुतिकरण भनिन्छ। यसमा वाक्य, अनुच्छेद, प्रतिवेदन, लेख वा अन्य लिखित सामग्रीहरूको माध्यमबाट जानकारी प्रस्तुत गरिन्छ। शाब्दिक प्रस्तुतिकरण नै प्राथमिक प्रस्तुतिकरण विधि मानिन्छ। उदाहरणको लागि नेपालको ग्रामीण क्षेत्रमा 80% जनता कृषिमा निर्भर छन्, तर 60%ले मात्र आधुनिक कृषिजन्य प्रविधिको प्रयोग गर्छन्। यसले उत्पादनको क्षमतालाई ठूलो प्रभाव पारेको छ भन्ने तथ्यलाई शाब्दिक प्रस्तुतिकरण बमोजिम व्याख्या गर्दा यो विवरणले तथ्याङ्कलाई वाक्यको रूपमा प्रस्तुत गरेको छ, जसले ग्रामीण कृषिको अवस्थालाई स्पष्ट पार्छ। यो उदाहरण है, यो मैले उदाहरणसहित स्पष्ट पार्नुपर्छ भनेर उत्तर लेख्नुपर्ने भनेर यो राखिदिएको। शाब्दिक प्रस्तुतिकरण गर्दा ध्यान दिनुपर्ने पक्षहरू भनेर लेख्नुहोस्। 1. लेखकको आफ्नो भावना तथा पक्षधरता देखाउने शब्द वा भाषा प्रयोग नगर्ने। धेरै लामो व्याख्या वा वर्णनले पाठकलाई मुख्य कुरा बुझ्न कठिन पर्न सक्ने भएकाले सकभर सटिक व्याख्या गर्ने। एउटै बुँदालाई पटक पटक दोहोर्याउँदा पाठकलाई दिक्क लाग्ने हुँदा भएकाले यसो नगर्ने। तथ्याङ्क तथा सङ्ख्या र प्रतिशतहरू प्रस्तुत गर्दा गल्ती हुन सक्ने भएकाले तिनीहरूलाई पुनरावलोकन गरी गल्ती भए सच्याउने। विशिष्ट मात्रा नबुझाउने शब्दहरू जस्तै धेरै, अधिकांश, थोरै, कम, सबैभन्दा, सबैधरि, भरि, अघि आदिका सट्टामा सङ्ख्या वा प्रतिशतको प्रयोग गर्ने। शाब्दिक प्रस्तुतिलाई प्रस्तुत गर्ने तरिकाहरू देखाए बमोजिम रूपमा प्रस्तुत गरिएको छ भनेर लेख्नुहोला। एक छोटो रूपमा सूची। अब यो छोटो रूपको सूची हो, लेटर अफ एब्रिभिएसन। छोटो रूपको भनेको शब्दावली लामो रूपलाई संक्षेपमा प्रस्तुत गर्ने प्रक्रिया हो, जसलाई लेखनलाई छोटो, स्पष्ट र बुझ्न सजिलो बनाउँछ। उदाहरणको रूपमा CAS continuous assessment system, पाविके पाठ्यक्रम विकास केन्द्र जस्ता छोटो रूपका शब्दहरू प्रयोग गरिन्छ। ख प्राविधिक शब्दहरूको सूची। अनुसन्धानका प्रस्तावना र प्रतिवेदनमा प्रयोग भएका प्राविधिक शब्दहरूलाई परिभाषा उल्लेख गर्नुपर्छ र यसलाई ग्लोसरी भनिन्छ। उदाहरणको लागि सामुदायिक विद्यालय, नेपालको सरकारी सहयोग प्राप्त गर्ने विद्यालय, यसरी उल्लेख गर्नुहोस्। ग पाठ टिप्पणी तथा अन्त्य टिप्पणी। पाठ टिप्पणी पृष्ठको तल दिइने विवरण हो जसले थप जानकारी वा प्रतिलिपि अधिकार सम्बन्धी जानकारी दिन्छ। अन्त्य टिप्पणी लेख रचनाको अन्त्यमा दिइने विवरण हो जसले विशेष विषयवस्तुमा थप जानकारी दिन्छ भनेर यसरी तपाईहरूले लेख्न सक्नुहुन्छ। शाब्दिक प्रस्तुतिकरणलाई जानकारीलाई प्रस्तुत गर्ने तरिका भनेर तिनवटा छ भनेर लेखिदिनु होला। अब चौथो नम्बरको प्रश्न रहेको छ, बौद्धिक चोरी भन्नाले के बुझ्नुहुन्छ? आधुनिक समयमा बौद्धिक चोरी बढ्नुको प्रमुख कारणहरू के के हुन्? नेपालमा लेख रचनालाई सम्बोधन गर्ने बौद्धिक सम्पत्तिको अधिकार संरक्षण गर्न के कस्ता कानुनी व्यवस्था प्रचलनमा छन्, उल्लेख गर्नुहोस् भनेर यो लङ क्वेसन आइदिन सक्छ कहिलेकाहीँ, त्यही भएर अलिकति होस पुर्याउनु होला। अब बौद्धिक चोरीको परिभाषा लेख्नुहोस् यहाँ पहिला सुरुमा। अन्य व्यक्तिको लेख रचना स्रोत उल्लेख नगरी आफ्नो नाममा सार्नु, लापरवाहीपूर्वक अरूको लेख रचना पुनर्लेखन गर्नुको साथै पुस्तक, लेख रचना वा अनुसन्धानबाट प्राप्त सामग्री बिना अनुमति प्रयोग गर्नु र स्रोत उल्लेख नगरी अरूको बौद्धिक सम्पत्तिको प्रयोग गर्नुलाई बौद्धिक चोरी भनिन्छ। अरूको सृजनात्मक काम, विचार, लेख रचना, अनुसन्धान वा सामग्रीलाई बिना अनुमति वा स्रोत उल्लेख नगरी आफ्नो प्रस्तुत गर्ने आफ्नो नाममा प्रस्तुत गर्ने प्रक्रिया बौद्धिक चोरीको रूपमा बुझिन्छ भनेर यसरी परिभाषित गर्नुहोस्। आधुनिक समयमा बौद्धिक चोरी बढ्नुको कारणहरू लेख्नुहोस्। क, समय अभाव। विद्यार्थी वा पेसाकर्मीले काममा समय पुरा गर्न नसक्दा अरूको सामग्री चोर्ने गर्दछन्। उदाहरण, अनुसन्धान पत्र बुझाउने अन्तिम मिति नजिकै अरूको लेखलाई आफ्नो नाममा प्रस्तुत गर्ने एउटा उदाहरण हो। ख, ज्ञानको कमी। उदाहरण र सन्दर्भमा दिने तरिका नजान्नेका कारणले चोरी हुन्छ। उदाहरणका लागि लेख लेख्दा स्रोतको उल्लेख नगरी जस्ताको त्यस्तै समावेश गर्नु। ग, आलस्य र सजिलो उपायको खोजी। परिश्रम नगरी तयारी सामग्री प्रयोग गर्न चाहने प्रवृत्ति। इन्टरनेटबाट लेख नक्कल गरी आफ्नो नाममा पेश गर्नु। घ, प्रणालीगत कमजोरी। शैक्षिक वा तहमा यो संस्थागत तहमा चोरी नियन्त्रणमा गर्ने प्रवृत्तिको वा नीतिको अभाव, यो पनि हो। शिक्षण स्थानमा प्लेजरिजम जाँच्ने सफ्टवेयरको प्रयोग नगर्नु। घ, डिजिटल स्रोतको पहुँच। यो प्रमुख कारण चाहिँ डिजिटल स्रोतको पहुँच हो, किनभने अहिले इन्टरनेटमा सबै कुरा सजिलै सामग्री उपलब्ध हुने हुनाले स्वाट स्वाट कपी पेस्ट गर्दै यस्ता लेख रचनाहरू साइटेसन नै नदिकन चोर्ने प्रक्रिया भएको कारणले त्यो भनेर लेख्नुहोस्। विकिपिडियाबाट लेख रचना नक्कल गरी कृत्रिम रूपमा प्रकाशित गर्नु भनेर यहाँ लेखिएको छ। अब कानुनी व्यवस्थाको बारेमा चर्चा गर्दा संविधानको धारा 25, जसले बौद्धिक सम्पत्ति लगायत अन्य कुनै सम्पत्ति आर्जन, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक रूपमा लाभ प्राप्त गर्ने अधिकारको रूपमा व्याख्या गरेको छ। अब यो लेख रचनाको लागि चाहिँ प्रतिलिपि अधिकार ऐन 2059 र प्रतिलिपि अधिकार नियमावली 2061 छ। यसको दफा 2 मा रचना भन्नाले के बुझिन्छ भन्ने कुरा यहाँनिर सबै परिभाषा गरिएको छ। यो मैले बौद्धिक सम्पत्ति भन्ने उसमा मजाले व्याख्या गरेको छ, त्यो पार्टमा हेर्नु होला भन्दै अब यसको बारेमा मैले यहाँनिर थप प्रश्न पारिरहनु पर्छ जस्तो मलाई लाग्दैन। ऐनको दफा 27 ले यस्ता रचना अनुपयुक्त तरिकाले प्रयोग गरेमा त्यस्तो व्यक्तिलाई कसुरको मात्रा अनुसार 10,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरेको छ। सोही कार्य दोस्रो पटकदेखि पटक्कै पछि 20,000 गरेमा 20,000 देखि 2 लाखसम्म जरिवाना, रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था। यो क्राइम एन्ड पनिसमेन्टको पार्ट चाहिँ तपाईँले उल्लेखै गर्नुपर्ने हुन्छ। यो जुन ऐनको दफा 27 ले भनेको छ भनेर लेख्नु होला है। अब पाँचौँ नम्बरको अन्तिम प्रश्न रहेको छ, अनुसन्धानमा तथ्याङ्कको स्रोत, प्रकार र महत्त्व शीर्षकीय एक लेख रचना तयार पार्नुहोस् भनेर सोधिएको छ। यसरी तपाईँले लेख्नुहोला, अनुसन्धानको तथ्याङ्क, स्रोत र प्रकार र महत्त्व भनेर यसरी लेख्नुहोस्। यसको प्रस्तावनामा सुरुमा लेख्नुहोस्, अनुसन्धानमा तथ्याङ्कले महत्त्वपूर्ण आधारको रूपमा काम गर्छ। यसले अनुसन्धानकर्ताको सही निर्णयमा पुग्नका लागि मद्दत पुर्याउँछ, क्षमता बढाउँछ, समस्या समाधान खोज्न मद्दत पुर्याउँछ। तथ्याङ्क सही स्रोत र प्रकारको चयनले अनुसन्धानको विश्वसनीयता र प्रभावकारितालाई सुनिश्चित गर्छ भनेर लेख्छ। पछि अब सेकेन्ड पार्टमा तथ्याङ्कको स्रोत भनिएको थियो। यसमा दुई प्रकृतिको स्रोत छ। प्राथमिक स्रोत जुन प्रत्यक्ष रूपमा अनुसन्धानकर्ताले सङ्कलन गरेका हुन्छन्, सर्वेक्षण, साक्षात्कार, प्रयोग, अवलोकन आदि समावेश छन्। यस प्रकारको तथ्याङ्कले अनुसन्धानको सन्दर्भको आधारमा प्रामाणिकता र विशिष्टता प्रदान गर्छ। एउटा विद्यार्थी परीक्षाको परिणाम, चिकित्सकको निरीक्षणको रिपोर्ट, कृषि क्षेत्रको उत्पादन माप्ने प्रयोग। अब ख नम्बरमा छ द्वितीय स्रोत। यी तथ्याङ्क पहिले नै अरू व्यक्ति वा संस्थाबाट सङ्कलन गरिएका र प्रकाशित गरिएका हुन्छन्। यस्ता स्रोत प्राय रिपोर्टहरू, पुस्तकहरू, जर्नलहरू, सरकारी डाटाबेस आदि हुन्छन्। उदाहरणको लागि सरकारी तथ्याङ्क, शोधपत्रिका, इतिहासको पुस्तक, विभिन्न डेटाबेस रिपोर्टहरू भनेर लेख्नुहोस्। अब दोस्रोमा तथ्याङ्कको प्रकार। तथ्याङ्ककोलाई विभिन्न आधारमा वर्गीकृत गर्न सकिन्छ। मुख्य तीन प्रकारहरू तल दिएको छ भनेर लेख्नुहोस्। प्रकार अन्तर्गत एक क गुणात्मक तथ्याङ्क, क्वालिटेटिभ डेटा। यस प्रकारको तथ्याङ्क वर्णनात्मक र गुणात्मक हुन्छ। यसमा विषयवस्तुहरूको गुण, प्रकार, श्रेणी वा गुणात्मक विशेषताहरूको बारेमा जानकारी दिन्छ। रङ, लिङ्ग, धर्म, संस्कृति उदाहरण। परिमाणात्मक तथ्याङ्क भनेर यस प्रकारको तथ्याङ्क सङ्ख्यात्मक र मात्रात्मक हुन्छ। यसलाई मापेर गणना गर्न सकिन्छ, आँकडामा व्यक्त गरिन्छ। उदाहरण उमेर, तौल यसरी लेखिदिनुहोस्। अब तथ्याङ्कको महत्त्व के छ त भन्ने कुरा यसरी व्याख्या गर्नुहोस्। तथ्याङ्कले कुनै पनि विषयवस्तुको विश्लेषण गरेर सही निर्णयमा पुग्न मद्दत गर्छ। उदाहरणको लागि चुनावी सर्वेक्षण तथ्याङ्कले उम्मेद्वारको लोकप्रियताको मापन गर्न मद्दत पुर्याउँछ। ख सही र विश्वसनीय तथ्याङ्कले अनुसन्धानको परिमाणलाई परिणामलाई बलियो र प्रमाणिक बनाउँछ। तथ्याङ्कले समस्याहरूको गहिरोमा प्रवेश गर्न र त्यसको समाधान गर्न खोज्नमा मद्दत पुर्याउँछ। अर्को छ, तथ्याङ्कले विभिन्न समयमा तथ्यहरूलाई तुलना गर्नका लागि आधार तयार गर्दछ। यसले विकास र प्रवृत्तिहरूको अध्ययन गर्न सहयोग पुर्याउँछ। सरकार र संस्थाहरूले नीति निर्माण गर्दा तथ्याङ्कको सहारा लिन्छन्। उदाहरणको लागि जनसङ्ख्याको तथ्याङ्कको आधारमा शिक्षा र स्वास्थ्य सेवाका सुधारका लागि नीतिहरू तयार पारिन्छ। यसरी राख्नुहोला महत्त्वमा। निष्कर्ष, अन्ततः अनुसन्धानको तथ्याङ्क अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्दछन्। यो मात्र निर्णयका लागि होइन, बल्कि अनुसन्धानको दिशा र उद्देश्य स्पष्ट पार्न, समस्याहरूको समाधान निकाल्न र यथार्थपरक नतिजा हासिल गर्न पनि आवश्यक छ। त्यसैले तथ्याङ्कको सही स्रोत र प्रकार चयन गर्न महत्त्वपूर्ण छ, जसले अनुसन्धानलाई प्रभावकारी र प्रमाणिक बनाउँछ भनेर यसरी लेख्न सकिन्छ। अब हामी आजको भिडियो यहीँनिर अन्त्य भएको घोषणा गर्दछौँ। अर्को पटक हामीले यस्तै नमुना प्रश्नहरू सहितका उत्तर सङ्गालो ल्याउने नै छौँ। अब हामी एकाइ 3 मा प्रवेश गर्नेछौँ। अब सँगै एकाइ 3 को भिडियोहरू पनि तपाईँ हेर्नुहोला। लङ क्वेसन 5वटा मैले नमुना यहाँनिर ल्याएको छु। अब बाँकी पछि बोर्ड एक्जाममा सोध्यो भने त्यसको पनि उत्तर सङ्ग्रह ल्याउने छु भन्दै आजको लागि बिदा माग्दछु। हस्त, धन्यवाद, नमस्कार, जय।